साथीहरू नमस्कार। आज चाहिँ म तपाईहरुको यो तेह्रथुम जिल्लामा आइपुगेको छु। तेह्रथुम जिल्लाको सङ्क्रान्ति बजारभन्दा अलिकति तलतिर छु र यो सङ्क्रान्ति बजारभन्दा अलिक तलतिर एउटा गेट देखेँ मैले। यहाँ गेटमा लेखिएको छ स्वर्गीय सरदार सिंह इङनामको स्मृतिमा निर्मित 2080 12 महिना 26 गते निर्माण भएको चाहिँ ऐतिहासिक खुल्ला ढुङ्गे सङ्ग्रहालय प्रवेशद्वार भनेर लेखिएको छ यो गेटमा। र दुईटा अगाडि ठेकी, जस्तै हाम्रो गाउँघरमा चाहिँ यसलाई ठेकी भनिन्छ, त्यो ठेकी जस्तो देखिएको छ। र अब यहाँभित्र म जान लागिरहेको छु भने गेटको एक साइडमा सिलाम साकमा छ भने अर्को साइडमा च्याब्रुङ छ। र यहाँभित्र अब यो सङ्ग्रहालयमा निकै पर जस्तो छ, त्यहाँ के के छन् त, के कस्ता सामग्रीहरू छन् ढुङ्गाबाट निर्माण भएको, त्यो म तपाईहरुलाई देखाउँछु। यहाँ एउटा होर्डिङ बोर्ड पनि राखेको रहेछ। यो होर्डिङ बोर्ड चाहिँ च्यातिएको रहेछ हैन, च्यातिए पनि फेरि यो निर्माण हुन्छ होला सायद। ऐतिहासिक खुल्ला ढुङ्गे सङ्ग्रहालय भनेर लेखिएको छ, लिम्बू भाषाबाट पनि लेखिएको छ, इङ्ग्लिसबाट पनि लेखिएको छ। र यहाँभित्र निकै यहाँबाट करिब 500 मिटर पर जाँदै गर्दा त्यहाँ पुगिन्छ होला सायद। र के कस्ता ढुङ्गाका आकृतिहरू छन्, कस्तो रहेछ, म यो तपाईहरुलाई देखाउँछु है त। यहाँ चाहिँ साथीहरू यहाँनिर चाहिँ रहेछ तपाईँको एउटा बन्दुक छ हैन, अर्को तरबार छ, त्यो तरबार छेक्ने जुन त्यसलाई चाहिँ ढाल भनिन्छ होला त्यो छ हैन। अनि त्यसै गरी अर्को खुर्पा जस्तो पनि छ एउटा हैन, त्यस्तो देखिन्छ यहाँबाट, यहाँ आकृति त्यो बनेको छ। यो सबै ढुङ्गाबाटै निर्मित भएको रहेछ यो सबै नि, जति पनि तपाईहरुलाई मैले देखाएँ यो सबै ढुङ्गाबाट निर्मित हो। यहाँ चाहिँ ठुठुला चट्टान ढुङ्गाहरू रहेछन्। ल है साथीहरू, म चाहिँ यो ढुङ्गे सङ्ग्रहालयमा आइसकेको छु। यहाँनिर चाहिँ एकदमै रमाइलो रहेछ क्या। अब यहाँ हेर्नु है त, यहाँ कस्तो राम्रो अब यो ठेकी जस्तो पनि देखिन्छ होइन। यो अब के हो, यो ठेकी नै होला सायद। अब मैले जानिनँ भने पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। यो ढुङ्गाबाट निर्मित रहेछ क्या होइन, यो बिर्को भयो। अब यो तिनवटा चुच्चा गरेको छ, अब यो के हो यो पनि मैले प्रष्ट जानिनँ, तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नु होला होइन। त्यसै गरी यो अर्को छ, यो माटोको घैला जस्तो छ, गाग्री जस्तो छ, यो होला सायद होइन। त्यसै गरी यहाँनिर चाहिँ कलश छ रहेछ अर्को माथि ढुङ्गामाको टुप्पोमा होइन। यहाँ चाहिँ अब के को आकृति जस्तो देखिन्छ यो त, भयङ्कर राम्रो ठाउँ रहेछ। ओहो ल, मैले चाहिँ छुट्याउन सकिनँ है। अब यता जाउँ, अझै राम्रो दृश्य देखिन्छ जस्तो छ। ओहो, यहाँनिर चाहिँ यो चाहिँ मुङ्ग्रो जस्तो छ क्या टक्कसँगले है। अब अर्को यो आलु जस्तो छ, यो के हो, यो आलुको दानु जस्तो, आलु त होइन होला, केही न केही यसले रहस्य बोकेकै छ यो ढुङ्गाले पनि। यो ढुङ्गामा पनि केही न केही झल्काउँछ यसले पनि होइन। हेर्नु त यस्तो रहेछ यो ढुङ्गा। त्यसै गरी यतातिर तलतिर जाउँ। अब यहाँ भगवानको शिवको मूर्ति रहेछ होइन। हेर्नु त, नागको माला सर्लक्क शिवजीकामा। यतापट्टि भनेपछि साँडे है, यतापट्टि साँडे। अब आयो यतापट्टि के हो यो, मैले छुट्याउन सकिनँ होइन। अब त्यसै गरी यहाँ अर्को आकृति छ ढुङ्गाको। यहाँनिर चाहिँ तपाईँको ए खुर्पा खुरुङ्गो रहेछ। अब यता यहाँ चढ्न मिल्छ मिल्दैन है। अब यहाँनिर त्यहाँ पर पनि के रहेछ होइन। अब यहाँनिर पनि छ यस्तो एउटा आकृति। अब यो चाहिँ अब यो गिटार जस्तो पनि हो, यो प्राचीन पुरानो यो वाद्यवादक नि होला सायद, यो के हो होइन। अब यहाँनिर छ यो बन्चरो जस्तो छ होइन, यो के हो, बन्चरै होला सायद। अब आएर म कता जाउँ त भन्दै गर्दाखेरि ए यताबाट अब छिर्ने बाटो नै रहेछ नि त। ऊ माथि छ तपाईँको।
भाला जस्तो छ, के हो अब यो हैन। अब जाउँ यता अगाडि जाउँ, के के छ चाहिँ हेर्न सकिन्छ हैन। के के छ हेर्नु है त। यता सिँढी चढ्दै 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 जाँदाखेरि ए हे ल यहाँ त ठेकी रहेछ हैन। यो तङ्वा रहेछ है, तङ्वा रहेछ है साथी हो है। यहाँ रहेछ यो ओखली ओखल, त्यो चाहिँ कालो के रहेछ हैन। अब यहाँनिर के हो यो? आमामा है, यस्तो यो त लौरो जस्तो पनि हैन, टकटकै घन जस्तो, अनि यो बकास जस्तो छ हैन, यो पनि बकास जस्तो छ। भयङ्कर खतरा ठाउँ रहेछ, हेर्नुहोस् यस्तो राम्रो छ कि। ल ढुङ्गै ढुङ्गा छ है, ढुङ्गै ढुङ्गा। ल मैले आज चाहिँ यति नै मात्रै कैद गर्न सकेँ है त क्यामेरामा।